प्रधानमन्त्रीले नेपालले पनि भारतको कतिपय भूमि मिचेको आशयको संसदमा अभिव्यक्ति दिनुभयो, त्यसबारे परराष्ट्र मन्त्रालयले पनि प्रष्टीकरण दियो, तपाईँले पनि प्रष्टीकरण दिनुभयो। त्यसपछि त्यो अभिव्यक्ति सच्चियो कि अब संसदको रेकर्डबाट हटाउनुपर्छ?
मलाई लाग्छ मैले विशेष गरी परराष्ट्र मन्त्रालयले सार्वजनिक रूपमा नै प्रधानमन्त्रीले, सामान्य प्रधानमन्त्रीले बोलिसकेपछि प्रधानमन्त्रीको ज्यूको आशय को स्पष्टीकरण अथवा त्यसलाई प्रस्ट्याउने काम र पछि मैले संसदमा प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटैमा सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयको नेतृत्व गर्दै मैले औपचारिक धारणा सार्वजनिक गरिसकेको छु। त्यो म प्रस्ट्याउनु पर्ने विषय भएको भएर जे एउटा सन्देश दिनुपर्ने थियो, जे बुझिनु पर्ने थियो, त्यो बुझाइमा पुर्याइयो जस्तो लाग्छ।
यस्तो विवादित विषयमा अब भारतमै प्रधानमन्त्री नेहरूको अभिव्यक्ति उहाँले फिर्ता लिएको पनि दृष्टान्त छ, जब उहाँले चाहिँ हिमालयलाई चाहिँ सुरक्षा घेरा भन्नुभएको थियो नेपालको प्रधानमन्त्री बीपी कोइरालाले आपत्ति जनाएपछि। त्यो लेभलको संवेदनशील विषय हो जस्तो लाग्दैन यो तपाईँलाई?
मैले अघि पनि भने, अब नेपाल भारत र अझै दुईटै छिमेकी मुलुकहरूसँग सीमाका विभिन्न खाले विषयहरू छन्। छिमेकी भएकै कारणले गर्दाखेरि हाम्रा सीमा विवादहरू छन्, हाम्रा आफ्ना क्लेम्सहरू पनि छन्। तर हामी स्पष्ट ढङ्गले नेपालको सीमाका विषयमा हामीसँग भएका तथ्य प्रमाणहरू छन् भन्ने कुरामा हामी ढुक्क छौँ र यी सीमा विवादहरू हाम्रा आफ्नो तथ्य प्रमाणका आधारमा हामी समाधान गर्न चाहन्छौँ।